डीएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
उर्लाबारी प्रकरणलाई हेर्दा एउटा सिङ्गो नेपाल प्रहरीमाथि नै गद्दार शब्द प्रयोग हुन आँटेको छ नि, के भन्नुहुन्छ?
नेपाल प्रहरी सङ्गठन आफैमा सबल, सक्षम र चाहिँ के भन्दा दक्षिण एसियाको अनुसन्धानमा सफल सङ्गठनको रूपमा परिचित र इज्जत कमाएको सङ्गठन हो। तथापि के भएको छ भन्दाखेरि एकाध दुई व्यक्तिका कारण प्रहरी सङ्गठनमाथि ठुलो एउटा प्रश्न चिन्ह खडा भएको अवस्था छ। र यो कुरो के त भन्दाखेरि पुस 5 गते 4 गते लापत्ता भएको व्यक्ति पुस 5 गते फेला पर्छ। त्यो पनि कस्तो हालतमा भन्दा जस्तै मोरङको उर्लाबारीको घटना अहिले के भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा न्यायको पक्षमा र सरकारको पक्षमा शङ्का र औँलो ठडाइएको अवस्था छ। यो चाहिँ अवस्थालाई हामीले चाहिँ विश्लेषण गर्दा के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ कानुनले के भन्छ, कानुनी आचार संहिता के हो, ऐन र फौजदारी अभियोगमा प्रहरीले गर्नुपर्ने अनुसन्धानका पाटाहरू र बाटाहरू के हुन्, त्यसलाई पहिला केलाउनु जरुरी छ। हेर्नुहोस्, र यो कुरो के त भन्दाखेरि जब प्रवीण बास्तोलाको होइन घटनालाई हामीले विवेचना गरेर हेर्दा हाम्रो मिसन नेपालको टिम पनि त्यहाँ पुगेको अवस्था छ र त्यसैमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रमुखको रूपमा रहेका नवराज शाक्यको कमान्डमा त्यहाँ चाहिँ गएर घरकी चाहिँ सदीक्षा नानी र उहाँको बुवा आमा, पीडित परिवार र प्रशासन समेतमा पनि अनुसन्धान गरेर चाहिँ हामीलाई पठाइएको रिपोर्ट पनि हामीले प्राप्त गरेका छौँ। र यो कुरो के भन्दाखेरि घटना के हो, घटना के हो भन्दाखेरि कर्तव्य ज्यान हो। जब कर्तव्य ज्यान भएको अवस्था कसरी भन्दाखेरि तपाईँको अब राति चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ 4 गते भनौँ 5 गते 4 गते राति अब तपाईँको त्यहाँ के भन्दा 4जना मान्छेहरू होटेलमा गएर खाएको अवस्था, तत्पश्चात चाहिँ हेर्दा मेवा खोला भन्ने एउटा झाडीमा चाहिँ के भन्दा लास मतलब कुटपिट गरेर मारेको अवस्था, त्यो अवस्थामा के भन्दाखेरि स्कुटरमा तपाईँको चाहिँ के भन्दाखेरि अब चाहिँ के भन्दा एम्बुलेन्स लिन पठाएको अवस्था। अब त्यसमा पनि त भन्दा राति 1 बजेको समयमा मृतक चाहिँ के भन्दाखेरि प्रवीण बास्तोलाको मोबाइलबाट तपाईँको चाहिँ 20 रुपियाँ अन्य व्यक्तिलाई ट्रान्सफर गरेको अवस्था र त्यसमा के भन्दा घटनास्थलमा कहाँनिर चाहिँ के भन्दा मृत्यु भएको थियो भने परिवारजनलाई जानकारी नभएको अवस्था, मृत्यु भए पश्चात चाहिँ के भन्दाखेरि एम्बुलेन्स बोलाएर सिधै के भन्दाखेरि मृतक लासलाई हस्पिटलमा चाहिँ के भन्दा भर्ना गरेको अवस्था, जिउँदो छ कि भनेर नाटक मञ्चन गरेको अवस्था। अब त्यसमा के भन्दा घटनास्थल प्रकृतिका कुराहरू, लास जाँच प्रकृतिका कुराहरू, पोस्टमार्टमका कुराहरू, विधि विज्ञान प्रयोगशालामा पठाइएका भिसराका चाहिँ कुराहरू, घटनास्थलमा प्राप्त सबुत प्रमाण सङ्कलन गरेर त्यसलाई के भन्दाखेरि मान्छेको रोबरमा सबुतलाई के भन्दा सिलबन्दी गरेर पठाउने यावत प्रमाणका कुराहरूलाई चाहिँ के भन्दा सूक्ष्म रूपले अनुसन्धान नगरेका पाटाहरू त्यहाँ उर्लाबारी प्रहरी प्रशासनको कमी कमजोरी र अनुसन्धान फितलो देखेको के भन्दा जगत जाहेरै भएको अवस्था भयो।
जस्तो यतिखेर भनौँ न इन्सपेक्टर उद्धव पोखरेलमाथि धेरै किसिमका प्रश्नहरू उठिरहेका छन्। जब एउटा मृत शरीर उठाउँदाखेरि मुजुल्का तयार पार्दा परिवारलाई समेत खबर गरिँदैन र अर्को कुरा उनीहरूले भनिरहेका छन् अस्पताल पुगेपछि मृत्यु भयो, तर अस्पतालको रिपोर्टले भन्दैछ अस्पताल ल्याउनुभन्दा 5 घन्टा अगाडि मरेका छन् भनेर भनिरहेको अवस्था छ। किन यसो गर्छ प्रहरी प्रशासनले?
यसमा के छ भन्दा यो चाहिँ के भन्दा फौजदारी आचार संहिता अन्तर्गत यो फौजदारी विरुद्ध नेपाल प्रहरीले अनुसन्धान गर्ने विषय हो। यो नेपाल प्रहरीले अनुसन्धान गर्ने विषयमा सरकारी वकिलको पनि के हुन्छ, यसमा निर्देशन र चाहिँ सहकार्य भएको अवस्था हुन्छ। पहिलो पटक त कुरा के भयो भन्दाखेरि जब चाहिँ के भन्दा घटनास्थलमा लास फेला परिसकेपछि परिवारजनलाई जानकारी दिएर छिमेकीहरूलाई बोलाएर त्यहाँ के हुन्छ घटनास्थल मुचुल्का जस्ताको तस्तै उतार्नु पर्ने हुन्छ। त्यसमा चाहिँ के भन्दा घटनास्थलमा देखिएको परिस्थिति के भन्दा घाँटीमा चाहिँ निलडाम भएको अवस्था, कम्मरमा चाहिँ चिथरिएको अवस्था, कपडाहरू चाहिँ के भन्दा च्यातिएको अवस्था, यी अवस्थाहरू हौबहु के गर्नुपर्छ भन्दाखेरि पहिला के भन्दा शरीरको सर्व पहिलो दृश्यको चाहिँ कपडाहरूको चाहिँ वर्णन हुन्छ।
च्यातिएको अवस्था,
त्यसपछि के भन्दाखेरि अब त्यसमा घटनास्थल प्रकृतिबाट जहाँ लास रहेको छ, लासको अवस्था परिस्थितिका कुराहरू, त्यहाँ फोटो स्केचका कुराहरू आउँछन्। तत्पश्चात के हुन्छ भन्दाखेरि तपाईँको निज चाहिँ मृतक लासको के गरिन्छ भन्दा सम्पूर्ण कपडाहरू निकालिन्छ। कपडा निकालिसकेपछि हेर्नुहोस् उसको चाहिँ के भन्दा मूत्राशय र भनौँ गुजद्वार समेतको परिस्थिति के छ त्यो समेत बुझिन्छ होइन। तर घाउ चोटपटक के छन् सम्पूर्ण कुराहरू के गरिन्छ भन्दा लास जाँच प्रकृति मुचुल्कामा उठाइन्छ। त्यो लास जाँच प्रकृतिमा उठाउँदाखेरि घरको जिम्मेवार बाबु आमा बहिनी दिदी आफन्त छिमेकी र प्रहरी प्रशासनले अनुसन्धान टोलीले मुचुल्का तयार गर्दछ। तब मात्र मुचुल्का तयार गरेपछि उसलाई के गरिन्छ भन्दा पोस्टमार्टमको लागि अस्पतालमा लगिन्छ। तर त्यहाँ के भन्दा घटनास्थलको प्रक्रिया 5 घन्टापछि मरेको एउटा मृतक लासलाई जिउँदो छ भनेर हस्पिटलमा लानु जसले लिएर गयो होइन, लानु पनि के भन्दा आफैमा यो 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 चाहिँ अनुसन्धानमा फितलो भएको हाम्रो चाहिँ विश्लेषण रहेको छ।
यसको जवाफदेही चाहिँ को रहन्छ त? यसको जवाफदेही को रहन्छ?
यसको जवाबदेहिता के हुन्छ भन्दा स्थानीय प्रहरी प्रशासन रहन्छ। नेपाल सरकारले, नेपाल चाहिँ प्रहरी सङ्गठनले उर्लाबालीको चाहिँ कमान्ड दिएको त्यहाँको कमान्डर नै जिम्मेवारी हुनुपर्छ। यो वास्तविक के भन्दाखेरि यो कर्तव्यबाट मृत्यु भएको अवस्था हो। तब तपाईँ के भन्दा मृत्यु भएको अवस्थामा जुन एउटा सिस्टमेटाइज तपाईँको लास जाँच प्रकृतिका कुराहरू, होइन, घटनास्थल प्रकृतिका कुराहरू, त्यसपछि लास जाँच प्रकृतिका कुराहरू, अब त होटेलमा कहाँ कतिजना कसरी बसेका थिए, अथवा चाहिँ के भन्दाखेरि होटेलमा बस्दाको अवस्थामा अब त्यो पोस्टमार्टमको रिपोर्टलाई हामीले विश्लेषण गर्दाखेरि, अध्ययन गर्दाखेरि अङ्ग्रेजीमा लेखेका कुराहरू हामीलाई चाहिँ नि आएन, पछि हामीले बुझेका छौँ, हेर्दैछौँ, जान्दैछौँ भनेर जनदबाब र एउटा चाहिँ के भन्दा एउटा देशकै एउटा के भन्दा ब्रेभ लेडी अफ the नेसनको रूपमा हामीले सदीक्षा चाहिँ तपाईँ चाहिँ बास्तोलालाई हामीले सम्मान गरेका छौँ। यस्तो एउटा महान नारीले आफ्नो दाईको आत्माको तीर्शान्तको लागि, दाईको चाहिँ हत्यारा पत्ता लगाउनको लागि भित्री आत्माबाट उनको अन्तरात्माको आवाज जुन एउटा दिन उनकै कारणले गर्दा आज सारा के भन्दा नेपालका 3 करोड जनताले यो चाहिँ अपराधको घटनामा संलग्न अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरू जस्ता मिडिया, समाजसेवी, अब सामाजिक सञ्जालका अभियन्ताहरू, सम्पूर्ण मान्छेहरू यसमा एउटा केन्द्रित भएर लागेको अवस्था छ। यो किन भन्दा जनता सचेत छन्। यो घटनामा के भन्दा अतिरञ्जित भएको अवस्था छ। यो घटनालाई दुरुस्त रूपमा सूक्ष्म अनुसन्धान गरिएको छैन। तथापि के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ के भन्दा त्यसमा चाहिँ के भन्दा होटेलमा बस्दाको अवस्था या तपाईँको चाहिँ पोस्टमार्टमको रिपोर्ट हेर्दा निसास्सिएर मृत्यु भएको हुन सक्छ भन्नुको आधार त त्यहाँ देखाइसक्यो नि। निसास्सिएर मृत्यु भएकोमा हुनसक्छ भन्नुको पछाडि के भन्दा के त्यो यहाँ सँगै रहेका ती चारजनाले मुख नाक बन्द गरेर मारेको पनि हुन सक्छन्, घाँटी थिचेर पनि मारेको हुन सक्छन्। त्यो हुनाले यो कुरालाई किन नजरअन्दाज गरियो, अनुसन्धान फितलो भयो। र अर्को चाहिँ कमजोरी के भयो भन्दाखेरि पीडित मतलब अब प्रवीण बास्तोलाको चाहिँ बुवा आमाले जाहेरी दिँदाको अवस्थामा अब जाहेरी होइन सामान्य मान्छे रहेछन्, चारजना मान्छे पक्राउ गरेर छोडेको अवस्था सामान्य रहेछन्, हामीले अनुसन्धान गर्दैछौँ भनेर चाहिँ टालटुल पारेको अवस्था, जाहेरी दरखास्त नलिएको अवस्था, तपाईँको 22 दिनपछि जाहेरी दरखास्त किटानी जाहेरी दिएको अवस्था कर्तव्य ज्यानको हिसाबमा किटानी जाहेरी दिइसकेपछि अब तपाईँको चाहिँ के भन्दा त्यो दिनभन्दा पूर्व प्रहरीको एउटा कमजोरी के रह्यो भन्दा यो चाहिँ राज्य र चाहिँ सम्बन्धित निकायले पनि जानकारी गर्नुपर्ने कुरा हो। यो एउटा प्रविधि, एउटा सिस्टम छ। अब तपाईँको चाहिँ अनुसन्धानका प्रक्रियाहरू छन्, साथी बुझ्ने कुराहरू छन्, मोबाइलका कुराहरू छन्, गन्तव्यका कुराहरू छन्, कहाँ कहिले कसरी किन के कारणले। मैले त भन्दैछु अपराध शास्त्रको तिनवटा परिभाषा छ कर्तव्य ज्यान मुद्दाको, मतलब कसरी घट्छ भन्दा, कसरी मारिन्छ भन्दा एउटा स्त्रीको एउटा के हुन्छ समायोजनको कारणले मान्छे मर्छ, एउटा पैसाको कारणले मर्छ, एउटा के हुन्छ भन्दाखेरि रिसिभीको कारणले पनि मर्छ। त्यसमा के भन्दा यो मुद्दामा प्रवीण चाहिँ बास्तोलाको मुद्दामा चाहिँ रिसिभको कारण पनि रहेको हामीले चाहिँ विश्लेषण गरेका छौँ। त्यही ग्रुपमध्ये बिचमा भनाभन र हानाहान भएर मिलापत्र भएको एउटा कुरा पनि आएको छ। त्यसले गर्दाखेरि के भन्दा यसमा अनुसन्धान अधिकारीले प्रष्ट रूपमा के भन्दा अनुसन्धानलाई चाहिँ गम्भीरतापूर्वक नलिएबाट यो अवस्था आएको हो। र अर्को पक्ष के छ भन्दा कर्तव्य ज्यान मुद्दा, मान्छे मरेको अवस्था छ, अब तपाईँ अभद्र व्यवहारमा मुद्दा चलाएको छ, अब एउटा ठगी गरेको छ भने रेपमा मुद्दा चलाउने, भन्न खोजेको के भन्दा यदि दुधको दुध पानीको पानी, what is right what is wrong, त्यो हिसाबमा चाहिँ के भन्दा अनुसन्धान अधिकारीले पीडितहरूलाई एउटा जस्टिफाई दिनुपर्ने थियो। त्योमा के भन्दा आलटाल गरेको अवस्था भयो। त्यस्तो आलटालको हिसाबमा दुधै महिनासम्म यस्तो चाहिँ हत्यामा संलग्न मान्छेहरूलाई एउटा हत्या कर्तव्य ज्यान मुद्दा अन्तर्गत वारदात अन्तर्गत मुद्दा चलाउनु पर्नेमा त्यो नचलाएर के भन्दा अभद्र व्यवहार मुद्दा चलाइयो। यही नै के हो भन्दा त्रुटि भयो। हेर्नुहोस्, पछि आएर किटानी जारी दिइसके पश्चात के भन्दा आफन्तहरू प्रहरी प्रशासनमा जाने, अब मान्छेलाई बोलाउने, कागज गर्ने, यावत कुराहरू हुँदाहुँदै के भन्दा हेरेसमेन्ट दियो। यो के भन्दा तथ्यगत अनुसन्धान पीडितलाई एउटा के भन्दा एउटा घरको एउटा छोरो मरेको छ, त्यो एउटा छोरो मात्रै होइन, राष्ट्रको एउटा चाहिँ होनहार युवा मरेको छ, देशको प्रपर्टी विनाश भएको छ, एउटा घरको खम्बा ढलेको छ। यस्तो अवस्थामा के भन्दाखेरि पीडितलाई पटक पटक एउटा सान्त्वना र वास्तविक चाहिँ यसरी हामीले अनुसन्धान अगाडि बढाइरहेका छौँ भन्ने खालको सान्त्वना नदिएर हेरेसमेन्ट गरियो। तत्पश्चात के भन्दा एउटा चाहिँ के भन्दा बालिका नानी चाहिँ के भन्दा सदिच्छा अथवा वास्तोला चाहिँ एउटा पाइलटको ट्रेनिङ लिइरहेको एउटा चेली अमेरिकाबाट आएर अब चाहिँ त्यहाँ जाँदाखेरि पनि अब त्यहाँ कागज गराएका कुराहरू भए। कागज गराइसकेपछि के भन्दाखेरि अब बयानमा पनि पटक पटक च्यात्ने यो कुरो थप्नुहोस् भने त्यहाँ पनि कागज गराउँदा पनि पीडित चाहिँ प्रशासनको के भयो भन्दा जुहारी चलेको अवस्था भयो। तत्पश्चात के भन्दा घटनास्थलमा एउटा भेटिएको प्रवीण बास्तोलाको लास जस्ताको तस्तै नभएर अर्काको फोटो टाँसिएको अवस्थाका कुराहरू पनि देखिए। त्यसले गर्दा के भन्दा यो घटना अतिरञ्जित भयो।
सरसर्ती यसरी गल्ती देखिरहँदाखेरि जस्तो एउटा मिसेलमा पनि मृतकको फोटो नभई अर्कोको फोटो टाँसिएर अगाडि बढेको देखिसकेपछि अगाडिका कुराहरू पनि आशंकित बनिरहेका छन्। यो अवस्थामा प्रहरी इन्सपेक्टर त्यहाँ रहेका उद्धव पोखरेललाई निलम्बन गर्नुपर्नेमा सस्पेन्ड गर्छ प्रहरी प्रशासन, कसरी हेर्नु भएको छ?
होइन, यसमा यसो हाम्रो उद्धव पोखरेलसँग कुनै सरोकार होइन। विधि विधान सिस्टम परिस्थिति ऐन कानुन र चाहिँ जवाबदेहिता र जिम्मेवारी उत्तरदायीसँग हाम्रो सरोकार हो। नेपाल प्रहरी अब्बल प्रहरी सङ्गठनको रूपान्तरण भए तापनि अब यो उद्धव चाहिँ के भन्दा पोखरेलको यसमा के भन्दाखेरि सूक्ष्म अनुसन्धानका पाटाहरूमा चुकेको अवस्था छ। अब तपाईँको अब यो मिसिल एउटा छ, अर्काको फोटो हालिसकेपछि तपाईँ आफै बुझ्नुहोस् त्यो मिसिललाई कसरी मान्ने हो। यसमा के छ भन्दा एउटा अदालतमा जाने यो मुद्दामा के हुन्छ भन्दा सम्पूर्ण अनुसन्धान गरे पश्चात यो सरकारी वकिल कार्यालयमा जान्छ। सरकारी वकिल कार्यालयमा गइसकेपछि त्यो मुद्दा मिसिलमा के कस्ता कमजोरीहरू छन् त्यो के भन्दा राज्यलाई अथवा चाहिँ यस्ता फौजदारी केसमा र सरकारको तर्फबाट सरकारी वकिलले एउटा निर्दिष्ट गरे हुन्छ। यो चाहिँ अनुसन्धानमा यो कुराहरू थपेर ल्याउनु पर्यो, यो कुराहरू भएन भने निर्देशन दिने अवस्था छन्। अहिले आएर के भन्दा मैले यो गरेँ त्यो गरेँ भनेर जब जनआवाज र सदिच्छा नानीको चाहिँ एउटा भनौँ एउटा चाहिँ बुलन्द आवाज आफ्नो दायित्व हत्यारालाई के भन्दा कारवाही गर्नको लागि जुन आवाज उठ्यो, तत्पश्चात हामीले यो पठायौँ त्यो पठायौँ, अङ्ग्रेजीमा यस्तो लेखिया रहेछ उस्तो लेखिया रहेछ भन्ने खालको कुरा गर्दा यसमा सरकारी वकिलसम्म चुकेको हाम्रो चाहिँ विश्लेषण रहेको छ। र रहेको कुरो के भन्दा जब निसासिएर मृत्यु भएको भन्ने कुरा आउँदा बित्तिकै उसमा अनुसन्धान कर्तव्यतिर केन्द्रित हुन्छ। किटानी जाहेरको अवस्थामा उनलाई कारवाही नभएर एउटा के भन्दा कर्तव्य ज्यानको मुद्दाको जाहेरी अनुसार कारवाही नगरेर अब तपाईँ अभद्र व्यवहारको कारवाही गर्नुले नै यो शङ्कास्पद र यसमा के भन्दा मिलोमतोको परिस्थिति देखिन्छ। त्यसैमा पनि जनताको नोकर, जनताको सेवक, जनताले भोट दिएर जिताएको होइन अभिभावक जस्तो एउटा खड्ग त्यो मेयर उर्लाबारीको खड्ग फागु उर्लाबारीको मेयरको अभिव्यक्ति, उसको उहाँको चाहिँ वचन र उहाँको प्रतिक्रिया, उहाँले दिएको चाहिँ त्यो
खड्ग फागु अभिव्यक्तिलाई हेर्दा
त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गर्ने अधिकार उनलाई कसले दियो र आफ्नै छिमेकमा जोडिएर अब चाहिँ प्रवीण बास्तोलाको हत्या भएको छ, मृत अवस्थामा रहेको छ, मरिसकेको अवस्थामा एउटा स्थानीय चाहिँ एउटा अभिभावक भएको जनप्रतिनिधि होइन एउटा मेयरले गएर त्यो घरमा गएर एउटा सान्त्वना, संवेदना, सहयोग, सद्भावसम्मको चाहिँ दुई शब्द उच्चारण नगरेको हुँदा यसमा के भन्दा यो मेयर पनि के भन्दा जवाबदेही छ, सरकारी वकिल पनि जवाबदेही छन्, अनुसन्धान अधिकारी जवाबदेही छ। त्यसले गर्दा के भन्दा सबैलाई के भन्दा कानुनी रूपमा कानुन रूपमा चाहिँ कारवाही गर्नुपर्छ। यस्ता के भन्दा हत्या, हिंसा, बलात्कार जस्ताहरू घटनाहरू दबाइन्छ भने यसले समाज आक्रान्त हुन्छ, समाजको समाज विखण्डन हुन्छ र समाजमा सामाजिक मर्यादा र अनुशासन कायम रहँदैन। हामीले पटक पटक भन्दै आएका छौँ, यो बलात्कारपछि हत्या गर्ने, एसिड प्रहार गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्रद्रोही गर्ने, देशद्रोह गर्ने राष्ट्रिय गद्दारहरूलाई अन the spot death अथवा फाँसीको सजायको व्यवस्था हुनुपर्छ भनेर पटक पटक हामीले भन्दै आएका छौँ। राज्यमा मौन छ, किनभने यहाँका चाहिँ नेतृत्वहरू भ्रष्टाचारमा चुल्लुमा डुबेका छन्। त्यसैले यो फाँसीको व्यवस्था यिनीहरूबाट हुन सक्दैन। अब नयाँ जनादेश, युवा शक्तिले देशलाई परिवर्तन गर्छ र यस्ता मुद्दाहरूमा सबै नागरिक देश तथा विदेशमा रहेका नागरिकहरू सचेत भएर यस्ता चाहिँ कर्तव्य ज्ञान जस्ता मुद्दाहरूमा आफ्नो आवाज बुलन्द गरेर देश र समाजलाई परिवर्तन गर्ने समाजमा अगाडि बढ्नुहोस् भन्ने विनम्र अनुरोध पनि हाम्रो रहिआएको छ।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, यतिखेर प्रसङ्ग उठिरहेको छ कि घटनाको प्रकृति र त्यहाँका अभिभावकहरूले दिएको अभिव्यक्तिले हेर्दा एउटा ठुलै गिरोह संलग्न छ कि भन्ने छ। त्यसले गर्दाखेरि आवाजहरू सदीक्षा बस्नेतले जुन बुलन्द गरिरहेकी छिन् त्यो आवाजलाई बा अगाडि आउन नदिने पो हुन् कि बा सदीक्षालाई तलमाथि केही पो हुने हो कि भन्ने डर पनि छ। यदि त्यस्तो भयो भने जिम्मेवारी को हुन्छ र के हुन सक्छ?
होइन, डर छैन। हामीले चाहिँ के भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ एउटा करातेको टिम पनि छ, उनको निगरानीमा चाहिँ सुरक्षाको व्यवस्था पनि हामीले त्यहाँ गरेका अवस्थाहरू छन्। त्यहाँको स्थानीय प्रशासनलाई पनि घचघचाएको अवस्था छ, गृह मन्त्रालयमा पनि संवाद भएका अवस्था छन्। अगर के भन्दाखेरि यस्ता चाहिँ के भन्दा देश समाजद्रोही अपराधजन्य घटनालाई लुकाएर आफ्नो के भन्दाखेरि रगतलाई, रगत जुन खुन छ, खुनले त पोल्छ, पाप दूरीबाट गराउँछ भने एउटा सिस्टम विधि र ऐन कानुनको जिम्मेवारी लिएको व्यक्तिले उत्तरदायीपूर्ण भूमिका निर्वाह नगरेबाट यो कुरालाई दबाइन्छ भने देशमा आगो बल्छ। हामी सम्पूर्ण चाहिँ के भन्दा राष्ट्रभक्ति शक्तिदेखि लिएर सम्पूर्ण युवाहरू, सम्पूर्ण अभियन्ताहरूले विभिन्न वाच गरेका छौँ। हामी वाच डगको रूपमा हामी बसेका छौँ। यो चाहिँ पर्दाफास हुन्छ नै, ती मान्छेहरू जेल जान्छन्, यसमा दुईमा छैन। अब कसरी, किन, कसले, के कारणले भन्ने कुराहरू खुलाउने अनुसन्धानका पाटा र बाटाहरू छन्। हामीले पनि के भन्दा अहिले त्यहाँको चाहिँ एसपी साहबले हिजो सार्वजनिक अब भनौँ एउटा भनौँ पत्रकार सम्मेलन गर्नुभएको कुरा पनि हामीले हेऱ्यौँ।
पत्रकार सम्मेलन गर्नुभयो।
त्यो कुराहरू हामीले हेर्दैछौँ। त्यो फोटो कसरी त्यस्तो भयो त्योमा पनि हामीले त्यो अनुसन्धानको टिम हटाएका छौँ। ती कुराहरू चाहिँ गल्ती भएमा हामीले कारवाही गर्छौँ भन्ने कुराहरूले उहाँले पनि आश्वस्त पार्नुभएको छ। हामीलाई विश्वास छ यो चाहिँ प्रवीण बास्तोलाको घटनामा जुन संलग्न अपराधी छन् तिनलाई काल कोठरीमा कानुनी कटघरामा उभ्याउनको लागि जनदबाब पनि सिर्जना गरेकै छौँ। मिडिया कर्मीहरूले पनि अहोरात्र खट्नु भएको छ र त्यहाँ राष्ट्र मतलब एउटा न्यायप्रेमी व्यक्तित्वहरू पनि लाग्नु भएको छ। यो चाहिँ घटनामा संलग्न अपराधीले सजाय पाउँछन्, काल कोठरीमा जान्छन्, सर्वस्वसहित जन्मकैद हुन्छ। यो ध्रुव सत्य हो। यदि यसमा पनि कुनै खालको चाहिँ वितण्डना मचाइयो भने देशमा आगो बल्छ। यो सारा 77 जिल्लामा चाहिँ आन्दोलन छेडिन्छ, हेर्नुहोस् सरकारको पतन भएर जान्छ। यो ध्रुव सत्य हो र यो के भन्दा यो चाहिँ अपराधजन्य घटनाको तात्विक विश्लेषण पनि हो।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।